कुरा गरिरहन मन लाग्छ, तर
तर के?
तर लामो समय कुरा गर्दा।
लामो कुरा गर्दा पनि केही हुँदैन, किनकि तिमी मेरो नेपाल टेलिकमको फ्रेन्ड्स एन्ड फ्यामिली सर्भिसमा छौ। नेपाल टेलिकमको एफएनएफ सर्भिसमा प्रति मिनेट मात्र 55 पैसामा कुरा गर्न सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नायिका मनिषा कोइरालाले फेरि बिहे गर्ने चाहना राखेकी छिन्। भारतीय अनलाइन पत्रिका जागरणका अनुसार मनिषाले राम्रो मानिस भेटेको खण्डमा बिहेका लागि विचार गर्ने बताएकी हुन्। मनिषा कोइराला अभिनीत चलचित्र मौली प्रदर्शनका लागि तयार भएको छ। यो चलचित्रमा उनी मुस्लिम महिलाको भूमिकामा छिन्। मनिषाले सन् 2010मा सम्राट दाहालसँग बिहे गरेकी थिइन्, तर बिहे गरेको केही महिनामै यी दुई अलग भएका थिए। तर पनि मनिषा बिहेका लागि सकारात्मक देखिएकी छिन्। बिहेको विषयमा उनले भनिन्, कुन मानिस बिहे गर्नका लागि चाहना नराख्ला र सुरुवातमा यो राम्रो हो, तर पछि यसलाई तपाई सम्झन नै सक्नुहुन्न। यदि मलाई कोही राम्रो मानिस मिलेको खण्डमा म यो विषयमा जरुर विचार गर्नेछु। मनिषाले आफूले एक बच्चा पाल्ने इच्छा पनि व्यक्त गरेकी छिन्। उनले भनेकी छिन्, जब म बच्चा नै थिएँ त्यति बेलादेखि नै मलाई बच्चा पाल्ने रहर थियो। चर्चित हास्य कलाकार दिपाश्री निरौलाले पहिलो पटक निर्देशन गरेको चलचित्र छक्का पन्जा आजबाट देशभर प्रदर्शनमा आएको छ। दीपकराज गिरी र दिपाश्री निरौलाको टिमले बनाएको यो चलचित्रको प्रदर्शनलाई लिएर विभिन्न प्रचार शैली अपनाइएको थियो। वैदेशिक रोजगारीको मार्मिक कथालाई हास्यरससहित प्रस्तुत गरिएको चलचित्रको पूर्व पश्चिम रेल बोलको गीत चलचित्र प्रदर्शन अघि नै बहुचर्चित बनिसकेको छ। सोलो रिलिजको अवसर पाएको फिल्म देशभर एकसाथ प्रदर्शनमा आएको हो। सिंगल स्क्रिन तथा मल्टिप्लेक्स दुवै लक्षित मानिएको फिल्मले क्यूएफएक्समा मात्रै 14 सो पाएको छ भने बिग मुभिजले 5 सो दिएको छ। मल्टिप्लेक्सका शुक्रबार र भोलि शनिबारका अधिकांश सोहरू बुकिङ भइसकेका छन्। मल्टिप्लेक्समा सुरुमै दर्शकको चाप देखिएको छ। दर्शकले फिल्मप्रति देखाएको चासो र उत्सुकता हेर्दा दिपाश्री निरौलाको डेब्यू निर्देशन रहेको छक्का पन्जाले बम्पर ओपनिङ गर्न सक्छ। चलचित्रमा दीपकका साथमा प्रियङ्का कार्की, जितु नेपाल, नम्रता सापकोटा, शिवहरि पौडेल, केदार घिमिरे, बुद्धि तामाङ, वर्षा राउत, करुणा कार्की आदि कलाकारले अभिनय गरेका छन्। चलचित्रमा कविराज गहतराजको नृत्य, रोशन श्रेष्ठको द्वन्द्व, पुरुषोत्तम प्रधानको छायाङ्कन, विपिन मल्लको सम्पादन तथा दीपक शर्मा र राजन राज शिवाकोटीको संगीत रहेको छ। नेपाल चलचित्र कलाकार संघले आफ्नो स्थापना दिवसको अवसर पारेर आयोजना गरेको कार्यक्रममा चलचित्र महासंघको अवधारणा अगाडि सारेको छ। सम्पूर्ण चलचित्रकर्मीलाई एउटै छानो मुनि एकीकृत गर्दै सिंगो चलचित्र क्षेत्रको विकास र यसमा आश्रित चलचित्रकर्मीहरूको हक अधिकारप्रति एउटै खालको अवधारणा बनाउनका लागि चलचित्रसँग सरोकार राख्ने संस्थाहरूको एउटै छाता संगठन बनाउनका लागि चलचित्र महासंघको अवधारणा प्रस्तुत गरिएको कलाकार संघका अध्यक्ष रामकुमार बोगटीले बताएका छन्। कलाकार संघले प्रस्तुत गरेको अवधारणामा विभिन्न संघ संस्थाका प्रतिनिधि र चलचित्रकर्मीहरूले आफ्नो भनाइ राखेका थिए। कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईलाई 3 बुँदे ज्ञापन पत्र पनि बुझाइएको छ। बोर्ड अध्यक्षलाई बुझाइएको ज्ञापन पत्रमा राष्ट्रिय चलचित्र नीति पास भइसकेकाले यसको ऐन नियमावली बनाउनका लागि पहल गर्न, त्रिभुवन विमानस्थलमा विशिष्ट चलचित्रकर्मीहरूलाई सीआईपी कक्षबाट प्रवेश गर्ने व्यवस्था दिलाउन र क्लियर फिट नीतिलाई कार्यान्वयनका लागि पहल गर्न माग गरिएको छ। कार्यक्रममा चलचित्र निर्देशक समाजका नवनिर्वाचित पदाधिकारीहरूलाई स्वागत गरिएको थियो। यो वर्ष मात्रै 3वटा सफल चलचित्र दिएका नायक अक्षय कुमार आजबाट 49औं वर्षमा प्रवेश गरेका छन्। अक्षय सन् 1967 सेप्टेम्बर 9मा अमृतसरमा जन्मिएका हुन्। अक्षयको वास्तविक नाम राजीव हरि ओम भाटिया हो, जसले चलचित्र क्षेत्रमा आएपछि नाम परिवर्तन गरेर अक्षय राखेका थिए। बलिउडमा प्रवेश गर्नु अगाडि अक्षयले सेफ र वेटर बनेर काम गरेका थिए। राजीव नाम हटाएर अक्षय बनाउने श्रेय निर्देशक प्रमोद चक्रवर्तीलाई जान्छ, जसले चलचित्र दिदारको एक दिनको छायाङ्कनपछि राजीवबाट अक्षय राखिदिएका थिए। सन् 1991मा पहिलो चलचित्र सौगन्ध रिलिज भएपछि अक्षयको करियर फर्किएर हेर्नु परेको छैन। कमेडी, एक्सन, रोमान्टिकदेखि हरेक जनराका चलचित्रमा काम गर्न सफल अक्षय आज विश्वकै धनी कलाकारको सूचीमा समेत पर्छन्। यो वर्ष मात्र अक्षय अभिनीत 3 चलचित्रले 100 करोड माथिको व्यापार गरेपछि उनको चर्चा झनै चुलिएको छ। अक्षय आज बलिउडका सफल नायकमा पर्छन्। रबिना टन्डन, शिल्पा शेट्टी, प्रियंका चोपडा जस्ता नायिकासँग अक्षयको नाम जोडिएको थियो।
उफ, मेरो स्पिड त यति नै हो, तर नेपाल टेलिकमको 3G, try it, you will believe.
Nepal टेलिकमले 2073 भाद्र 4 गतेदेखि 75वटै जिल्लामा माइक्रोवेभ रेडियो लिङ्कको पहुँच पुर्याई सेवा उपलब्ध गराउन थालेको छ। त्यसअघि विशेष गरी कर्णाली अञ्चलका मुगु, हुम्ला र डोल्पा जिल्लाका सदरमुकामहरूमा सेटेलाइट प्रविधि मार्फत सेवा उपलब्ध गराउँदै आएको र सेवा उपभोगका सन्दर्भमा विभिन्न कठिनाईको सामना गर्नुपर्ने स्थिति रहेको थियो। उक्त माइक्रोवेभ लिङ्क स्थापना पश्चात 170 एमबिपिएस को लिङ्क मार्फत ल्यान्डलाइन, जीएसएम, सीडीएमए का टेलिफोन सेवा तथा ADSL, 2G, EVDO internet सेवाको डाटा क्षमतामा उल्लेख्य सुधार हुनेछ। साथै भविष्यमा 3G र वाइम्याक्स सेवा पनि सञ्चालन गर्न सकिनेछ। यसबाट विशेष गरी कर्णालीवासी उपभोक्ताहरूले अधिकतम लाभ प्राप्त गर्ने अपेक्षा गरिएको छ। 2073 भाद्र 4 गते कम्पनीले 75औं जिल्लाको रूपमा हुम्लाको सिमीकोटमा सो प्रविधि मार्फत सेवा उपलब्ध गराउन थालेको हो। यसअघि गत असार 21 गते डोल्पा जिल्लामा र त्यसअघि मुगु जिल्लामा माइक्रोवेभ रेडियो लिङ्कको पहुँच पुर्याएको थियो। कम्पनीले धेरै पहिलेदेखि नै 72वटा जिल्लामा माइक्रोवेभ रेडियो लिङ्क मार्फत सेवाको पहुँच पुर्याइरहेकोमा भौगोलिक विकटता समेतका कारण उल्लेखित 3 जिल्लामा माइक्रोवेभ रेडियो लिङ्क मार्फत सेवा उपलब्ध गराउनु एउटा महत्वाकांक्षी योजनाका रूपमा रहेको थियो। ती जिल्लाहरूमा माइक्रोवेभ रेडियो लिङ्क मार्फत सेवा उपलब्ध गराउने कार्यलाई सूचना प्रविधिको क्षेत्रमा ऐतिहासिक कोसे ढुङ्गाको रूपमा हेर्न सकिन्छ। नेपाल टेलिकमका प्रविधिहरू मार्फत भौगोलिक दृष्टिले निकै कठिन उच्च पहाडी क्षेत्रमा ट्रान्समिसन उपलब्धहरू जडान गरी सेवा सञ्चालन गरिएको हो। आगामी दिनमा सम्भव भएका अन्य ग्रामीण क्षेत्रमा समेत माइक्रोवेभ रेडियो लिङ्क मार्फत सेवा विस्तार गर्ने कम्पनीको योजना रहेको छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकमले भोइस र डाटा सेवामा निरन्तर अग्रता कायम गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार नेपाल टेलिकमको भोइस सेवामा 48% र डाटा सेवामा 54.87% बजार हिस्सा रहेको छ। प्राधिकरणले प्रकाशित गरेको पछिल्लो 2073 वैशाख महिनाको रिपोर्ट अनुसार कम्पनीको भोइस सेवाका प्रयोगकर्ता 1,46,17,000 रहेका छन्। त्यसैगरी डाटा सेवाका प्रयोगकर्ता 74,30,000 रहेका छन्। नेपाल टेलिकमले प्रकाशित गरेको 2073 जेठ महिनाको MIS report अनुसार भने नेपाल टेलिकमका भोइस सेवाका प्रयोगकर्ता 1,48,21,000 र डाटा सेवाका प्रयोगकर्ता 75,27,000 रहेका छन्।
हामी जोड्छौँ मुटुलाई धड्कनसँग, हामी जोड्छौँ भावनालाई गहिराईसँग। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकमले जुनसुकै मोबाइल सेटमा पनि राख्न मिल्ने खालको सिम ल्याएको छ। जीएसएम प्रिपेड र पोस्टपेडका लागि कम्पनीले उपलब्ध गराउने एउटै सिम होल्डरमा नानो, माइक्रो र सामान्य गरी 3 प्रकारका सिम उपलब्ध हुन्छन्। ग्राहकले प्राप्त गरेका ती 3 प्रकारका सिम मध्ये आवश्यकता अनुसार जुनसुकै सिम पनि प्रयोग गर्न सक्छन्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।